यो चाहिँ भन्छु, बालेनजी यदि पीएम हुनुभयो भने पहिलाकोहरूभन्दा पनि डेन्जर हुन्छ यो देशको लागि, त्यति खतरा हुनुहुन्छ बालेनजी होइन।
हजुर
उहाँ चाहिँ एकदमै डेन्जरस मान्छे हो, उहाँ बोल्नुहुन्न, त्यति बाहिर खुल्नुहुन्न, बरु हर्क साम्पाङ ब्याङ्की ब्याङ्क बोलिदिन्छ होइन।
हजुर हजुर,
बोल्ने मान्छेको मनभित्र केही पनि हुँदैन, तर बालेनजी विस्फोट भयो भने यो देशकै लागि पीएम भयो भने पनि यो देशको लागि एकदम हानिकारक हो। यदि तपाईँले भोट दिनुभयो भने पनि चिनेर दिनु होला।
खतरा हुन्छ,
तर अहिले अब बालेनजीकै क्रेज छ नि त, मिडिया म्यानिपुलेट भइरहेछ, हरेक ठाउँमा त्यही भइरहेछ, अब मान्छेले बुझेको छैन क्या यो कुरा। तर भोलिको दिनमा यदि बालेनजीले इफ जितिहाल्नुभयो भने म त त्यो कुराको घोर विरोध नै गर्छु होइन, मान्दिनँ नै मान्दिनँ। तर अब मैले मात्रै नमानेर त हुँदैन। इफ जित्नु नै भयो भने पनि धेरै पुरा खतरा हुन्छ यो देशको लागि चाहिँ, एकदमै खतरा हो यो कुरा।
खतरा छ। ल ठिक छ।
देशको माया लागेर चाहिँ उहाँले त्यो भन्नुभएको हो नि त, नत्र आज हर्क साम्पाङ सर चाहिँ यो देशमा फेरि पनि आउनु भएन भने चाहिँ आजभन्दा पछाडि हामी 100 वर्ष पछाडि हाम्रो देश चाहिँ धकेलिएर जानेछ नि त।
हजुर
त्यो भएको कारणले उहाँले चाहिँ त्यो एउटा कमिटमेन्ट गर्नुभएको म हुन्छु भनेर, तर हुने कि नहुने भन्ने कुरा चाहिँ जनताको सोचाइमा डिपेन्ड पर्छ क्या। जनताले कति बुझेको छ र जनताले उहाँलाई कति मत दिन्छ त्यो कुराले निर्धारण गर्छ।
अस्मिताजी, एउटा तपाईँले स्पष्ट पारिदिनुहोस् न, कतिपयले त आरोप लगाइराख्नु भएको छ यो चाहिँ जातिवादी पार्टी हो भन्ने, यस विषयमा तपाईँको धारणा के छ?
यो विषयमा जाति पार्टी अस्ति म एउटा ट्राभलमा आउँदै गर्दा ड्राइभरजीले पनि भन्दै हुनुहुन्थ्यो कि हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री भयो भने जातिवादी द्वन्द्व चाहिँ मच्चिन्छ नै मच्चिन्छ भन्दै थियो।
हजुर हजुर
अनि मैले उहाँलाई सोधेँ पनि, यो विषयमा प्रश्न पनि गरेँ, तपाईँले
हजुर
यो विषयमा चाहिँ मलाई पनि बोल्न मन छ है,
के को आधारमा चाहिँ तपाईँले
बोल्न पाइन्छ भन्नु है।
हुन्छ,
जातिवादी पार्टी हो भनेर चाहिँ मैले औँल्याउनु भयो भन्दा उहाँले एन्सर चाहिँ दिन सक्नु भएन क्या फेरि होइन।
हजुर हजुर
मैले उहाँलाई मजाले सोधेँ, ठिक छ उहाँ चाहिँ पीएम हुनुभयो भने जातिवादी तपाईँले के को आधारमा भन्नुभयो भन्दा आधार त उहाँले भन्न सक्नु भएन नि त फेरि। अनि आज भन्छ कि जातिवादी पार्टी हो भने चाहिँ आज के रासपालाई हामीले छेत्री बाहुनको पार्टी मान्ने त, तर आज यहाँनिर राई लिम्बू पनि छ, आज विभिन्न पार्टीमा छ त, विश्वकर्मा पनि छ, छेत्री बाहुन पनि आबद्ध भएर त आएको छ नि त श्रम संस्कृति पार्टीमा।
हजुर हजुर
यहाँनिर राईकै मात्रै पार्टी भएको भए पो जातिवादी पार्टी भन्न मिल्थ्यो पनि होला होइन, तर समर्थन गर्ने त सबै छ नि त। आज सबैले देखिरहेछ, अरू पनि छ, बुझ्ने छेत्री बाहुनहरू पनि आएको छ, मतवाली मङ्गोलियनदेखि लिएर अरू अरू सबै विश्वकर्मादेखि लिएर सबै सबै छ त यहाँनिर त।
हजुर हजुर
किन जातिवादी चाहिँ कसरी, वाइ तपाईँहरूले के सिग्नलले चाहिँ भन्न सक्नुहुन्छ क्या यो जातिवादी पार्टी हो भनेर चाहिँ तपाईँहरूले के आधारले चाहिँ बोल्नुहुन्छ क्या? यो चाहिँ मैले प्रश्न उठाउनु खोजेको यो। अब के हामीले रासपालाई त अब छेत्री बाहुनको पार्टी मान्ने त होइन नि त, त्यहाँनिर त कसैले पनि भनेको छैन रासपालाई छेत्री बाहुनको पार्टी त भनेको छैन, तर हर्क साम्पाङलाई चाहिँ किन जातिवादीको ह्यासट्याग लगाइन्छ क्या? यहाँनिर अरू समुदायलाई पनि समेटेको छ। उहाँले भन्नुहुन्छ जात धर्म यो विकासको कुरामा आज जुन कुरा डेभलप गर्ने कुरामा छ नि, यो जातको पनि कुरा आउँदैन, धर्मको पनि आउँदैन, लिङ्ग पेसा केही कुराको पनि आउँदैन क्या। यहाँनिर आउँछ त एकताको कुरा आउँछ क्या यहाँनिर। यदि हामी नेपाली हौ र हाम्रो देशलाई विकास गर्नु छ भने जात धर्म लिङ्ग वर्ग केही पनि हुँदैन क्या। महिला पुरुषले, महिलाले पनि सक्ने गर्नुपर्छ, पुरुषले पनि गर्नु सक्ने गर्नुपर्छ, राईले पनि गर्नुपर्छ, लिम्बूले पनि गर्नुपर्छ। किनकि यहाँनिर त हामीले सयौँ थुङ्गा फुल्का हामी त्यतिकै गएको त होइन नि त। सैथरी बाजा एउटै चाल भनेर हामी त्यतिकै सैथरीबाट एउटै चाल त्यतिकै हाम्रो राष्ट्रगीतमा हामीले त्यो कुराहरूलाई राखेको त होइन नि त। यदि सबै कुरालाई समेटेन भने एउटा न एउटा कुराले, र आजसम्म हर्क साम्पाङले के म राई पार्टी, म राईहरूलाई मात्रै आबद्ध गराउँछु भनेर कुनै पनि भाषणमा तपाईँले सुन्नुभएको छ त?
छैन।
राईहरूलाई मात्रै मेरो पार्टीमा समावेश गराउँछु भन्नुभएको कुनै पार्टीमा सुन्नुभएको छ त? यदि छ भने तपाईँले भन्न सक्नुहुन्छ क्या यो चाहिँ जातिवादी हो, यो चाहिँ राईहरूको मात्रै पार्टी हो भनेर भन्न सक्नुहुन्छ। नत्र यसको कुनै यदि तपाईँहरूलाई त्यस्तो चाहिन्छ भने प्रुफ लिएर आउनुहोस् न, त्यो कुरा कसरी चाहिँ जातिवादी हो। अनि हामी यदि तपाईँहरूसँग यो कुराको प्रुफ छ भने हामी पनि भन्दो रहेछौँ कि यो चाहिँ जातिवादी नै रहेछ है भनेर। हुन त म सांसद, म पनि राई नै हो, यो कुरा मैले बोल्दै गर्दा कति पच्यो छ छैन, तर मैले हर्क साम्पाङलाई होइन कि यही कुरा चाहिँ बालेनजीलाई पनि मैले समर्थन गरेर आएको मान्छे हो होइन। म राई भएको नाताले मात्रै हर्क साम्पाङलाई मैले सपोर्ट गरेको होइन, तर उहाँको इमान्दारिता, उहाँको भिजन, उहाँको मिसन क्लियर भएको कारणले गर्दाखेरि चाहिँ अहिले पनि म चुनाव प्रचार प्रसारमा आउनुको कारण चाहिँ त्यही हो। नत्र यही कुरा चाहिँ आज बालेन शाह र रविले पनि गरेको भए, केपीले पनि गरेको भए म उसलाई पनि फुल सपोर्ट नै गर्ने मान्छे चाहिँ हो, अझै पनि गर्छु स्टिल।
ओ ताली मान्छे हो।
तर अब चाहिँ उहाँहरूको छवि चाहिँ झन् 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 खस्किँदै बिग्रिँदै गइरहेको छ नि त। अब कतिपय कुराहरूमा क्लियरिटी छैन उहाँहरूको हरेक कुरा हेर्दै गर्दाखेरि। त्यो भएको कारणले चाहिँ यही कुरा आज छेत्रीले गरेको भए पनि म समर्थन दिने नै थिएँ, बाहुनले गरेको भए पनि समर्थन दिने नै थिएँ, कामी दमाई जसुकैले गरेको भए पनि समर्थन दिने नै थिएँ। किनभने मैले चाहिँ उहाँको मिसनलाई, भिजनलाई हेरेर, उहाँको इमान्दारितालाई हेरेर मैले चाहिँ यहाँनिर सघाउन आएको क्या। उहाँ यहाँनिर श्रम संस्कृति पार्टीमा आबद्ध हुनुको मेरो मूल उद्देश्य चाहिँ त्यही हो।
अब भनिदिनुहोस्, यो कतिपयलाई थाहा पनि छैन तपाईँहरूको यो नयाँ पार्टी हो श्रम संस्कृति होइन, माटोलाई नै भोट किन भन्ने पनि आम जनताको प्रश्न छ क्या।
देशको माया,
माटोलाई नै भोट किन भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ अब दाइले पनि भनिदिनुहुन्छ त्यसको माया हो।
देशको माया, देशको माया हो।
अनि अर्को कुरा भनेको हामीले पार्टीलाई हेरेर भन्दा पनि हर्क साम्पाङलाई हेरेर दिएको हो यो चाहिँ।
हजुर
अब श्रम संस्कृतिमा पनि सबैजना निस्वार्थ भावना लिएर आएको छ, म भन्दिनँ, यहीँबाट भन्दिनँ, किनभने कतिजना अब स्वभावैले मान्छे हो, स्वार्थपर भावनाहरू आउन सक्छ। तर म के भन्छु भन्दाखेरि यो विषयमा चाहिँ हामीले पार्टीलाई भन्दा पनि मेन चाहिँ हर्क साम्पाङ सरको भिजनलाई, मिसनलाई, उहाँको इमान्दारितालाई हेरेर दिएको कुरो हो।
हजुर
र उहाँमा चाहिँ जुन भिजन देख्यौँ, मिसन देख्यौँ र उहाँ जतिको निस्वार्थ इमान्दारिता यो देशमा अरू कुनै पनि अहिलेसम्म नेता देखिएन र अर्को पाउँदैन पनि होला क्या सायद, मलाई त्यस्तो लाग्छ क्या।
हजुर।
कुनै पनि नेतामा छँदै छैन अहिले, जुनसुकै आएको नयाँ पार्टीहरू होस् अरू पार्टीमा पनि यो कदापि पनि छैन, उहाँ जतिको इमान्दारिता चाहिँ अरूमा छैन क्या। त्यो भएको कारणले चाहिँ पार्टीलाई भन्दा पनि उहाँलाई व्यक्तिलाई हेरेर चाहिँ सपोर्ट गरेको हो। र यो नयाँ पार्टी चाहिँ उहाँकै सिद्धान्त विचार अनुसार एउटा के भनौँ उत्पत्ति पनि भएर आयो भनौँ न।
अस्मिताजी, यहाँ मैले यही प्रसङ्गलाई जोड्न चाहेँ। कतिपयले त हर्कवाद हुनलाई त सयौँ वर्ष लाग्छ, हर्कपथसम्म चाहिँ भन्न सकिन्छ भनेर चाहिँ के के हामी सुन्नमा आएको छ, हामीले सुनेका पनि छौँ। हर्कवाद हो कि हर्कपथ हो तपाईँको नितान्त विचारमा भनिदिनुहोस्।
हर्कवाद पनि हो। अब हर्क पथ नहिँडी बादमा त गइँदैन, सुरुमा त बाटो नै चाल्नु पर्यो होइन, सुरुमा त हिँडेर नै हामी त बादमा जाने हो नि त। अब संस्कृति प्रविधि उहाँले भन्नुभएको छ नि होइन, संस्कृति प्रविधि र प्रकृति उहाँले जुन भन्नुभएको छ, अनि यो कुराले त अब उहाँले जुन बोल्नु भएको छ त्यो कुरा उहाँले त पुरा गर्दै आउँदै हुनुहुन्छ नि त।
प्रकृति।
प्रविधिलाई पनि जोड दिइरहनु भएको छ, प्रकृतिलाई पनि उत्तिकै जोड दिइरहनु भएको छ र संस्कृतिलाई पनि उत्तिकै उहाँले बनाउँदै लगिरहनु भएको छ। मलाई चाहिँ यो विषयमा चाहिँ के लाग्छ भन्दाखेरि हर्क पथमा नहिँडी बादमा एकैचोटि चाहिँ पुगिँदैन, सुरुमा चाहिँ हर्क पथ हिँड्नु पर्यो, अनि त्यस पछाडि चाहिँ बादमा हामी जान्छौँ। जानुको लागि चाहिँ सयौँ वर्ष त नलाग्ला, मान्छेले कन्सेप्ट उहाँले बुझ्दै आएपछि यो छिटै हुने कुरा हो, तर जादु गरेर झट्टै हुने कुरा चाहिँ होइन। आज छ जादु गरेको जस्तो ल आज हर्क साम्पाङ सर PM नै भइगयो भने पनि उहाँले मात्रै झट्ट बनाउने त होइन नि त यो देश होइन।
हजुर
त्यसको लागि त हामी जनताले पनि साथ सपोर्ट दिनु पर्यो। आज धरानमा जति पनि उहाँहरूले गर्नुभयो, कोकाको पानी ल्याउनु भयो, श्रम संस्कृति पार्कहरू बनाउनु भयो, विभिन्न कुरा गर्नुभयो, उहाँको एक्लो व्यक्तिगत जोडले त भएन नि त।
हजुर
तर त्यहाँ त धराने जनताहरूले पनि साथ सहयोग दिएको छ नि त।
हजुर
त्यसरी नै उहाँ पनि यो देशको PM भएर मात्रै पनि उहाँ एक्लैले पनि गर्न सक्ने होइन, जनताको साथ सहयोग चाहिन्छ र जनताले बुझेर साथ सहयोग गर्यो भने 100 वर्ष त लाग्दै लाग्दैन यो कुरा, धेरै लाग्ला, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, केही परिवर्तन त हुँदै हुँदै नै जान्छ।
हजुर, जनताको साथ सहयोग।
अब यत्रो बिग्रेर आएको देश बनाउनु जादु गरेर झट्टै त हुँदैन हुँदैन, सुधारेर ल्याउनु पर्ने।
ठिक छ अस्मिताजी, मैले तपाईँलाई एउटा मात्रै अब प्रश्न सोधेँ। जस्तो अन्य नेताहरू धेरै छन्, पार्टीहरू धेरै छन्, 2007 सालदेखिको राजनीतिलाई हेर्ने हो भने होइन, केपी ओलीजी त अब म पब्लिक डिबेट गर्न तयार छु भनेर उहाँ त आइसक्नु भएको छ, तर यो कुरा चाहिँ धरानबाट उठेको थियो।
हजुर हजुर हजुर
अहिले जति पनि राष्ट्रिय पार्टी, रासोपा, त्यस्तै गरेर कङ्ग्रेस, त्यस्तै गरेर एमाले, नेपाली कम्युनिस्ट पार्टीका जो पनि लिडरहरू हुनुहुन्छ, उहाँहरू पब्लिक डिबेट गर्न चाहिँ किन डराइराख्नु भएको छ के?
हजुर। मलाई के लाग्छ भन्दाखेरि पब्लिक डिबेट गर्न त्यो मान्छे मात्रै डराउँछ होइन, जो मान्छेसँग त्यसको एन्सरहरू छैन क्या, जो मान्छे भित्रभित्रै घुसखोरी गरेर भ्रष्टाचार गरेर, जो मान्छेले भित्रभित्र रहस्यमय कुरा गरेर हरेक कुरा गरेर उहाँहरूले चाहिँ देशलाई नै भाँड भैलो गरेर उहाँसँग त्यो प्रश्नको उत्तर पनि छैन क्या।
हजुर हजुर
वास्तवमा भन्ने हो भने रासपा अहिले चर्चित छ होइन, माटो सँगसँगै श्रम संस्कृति सँगसँगै रासपा पनि एकदमै फेमस नै हो अहिलेको नयाँमा होइन, अब हुन त पुरानै हो।
हजुर हजुर। बालेनजी त ठ्याक्कै त्यो 76 जनाको हत्यारा केपी ओली नै हो भनेर उहाँ त पन्सिनु भएको छ, फेरि पनि त्यो स्टेटसहरू हेर्नुभयो होला तपाईँले, उहाँको विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। यो विषयमा चाहिँ म उहाँको यो विषयमा के भन्छु भन्दाखेरि अब गाली त गर्न आउनुहुन्छ यो विषयमा पक्कै पनि बोल्दै गर्दा गर्नुहोस् होइन, किनभने म सत्यसँग बोल्न डराउँदिनँ। बालेनजी यदि यो कुरामा खुलेर नआउनु, किनभने मेरो प्रश्न सबैभन्दा पहिलो प्रश्न चाहिँ बालेनजीलाई पब्लिकसँग लाइभ टेलिकास्ट गर्नु फेस टु फेस किन मान्नु भएन? केपी ओलीले त प्रत्यक्ष दिएको हो नि त, ल आउनुहोस् न, यो कुरा मलाई लागिरहेछ, ब्लेम लगाइरहेछ, तर पब्लिकले पनि बुझ्नुपर्छ यो कुरा, आउनुहोस् बसेर छलफल गरौँ भन्दा बालेनजी किन आउनु भएन?
हजुर हो, वास्तविक राजनीतिक रोड म्याप के हो भनेर प्रश्न गर्दा उहाँ भाग्नु भएको छ।
एक त उहाँ भाग्नुको कारण चाहिँ के हो त? एउटा त जेनजी आन्दोलनमा सघाउनु आउनु भएन युवाहरूलाई,
ल भनिदिनुहोस्, लिडर जस्तो भइसकेपछि जनताले सोधेको प्रश्न अथवा पब्लिक डिबेटमा भाग्नुपर्छ कि त्यसको सामना गर्नुपर्छ?
त्यसको सामना गर्नुपर्छ नि। यो त कुनै पनि दुई मात्रै छैन नि, सामना नगर्ने। आज हाम्रो हर्क साम्पाङ सर त सबै आओस् न, बालेन पनि आओस्, केपी पनि आओस् होइन, शेरबहादुर देउबा आओस्, कुलमान घिसिङज्यू आउनुहोस्, सबैसँग गर्नु उहाँ त राजी हुनुहुन्छ त। यस्तो चाहिँ हुनु पर्यो क्या, वास्तवमा निडर हुनु पर्यो नि त। उहाँ त यहाँदेखि पनि होइन सिंहदरबार जल्दा पनि मलाई प्रधानमन्त्री देऊ सुम्प भनेर जानुभयो क्या, कुन आँट र कुन हिम्मतले जानुभयो होला। तर त्यो बेला जेनजीहरूको सबैभन्दा ठुलो एउटा आशा अनि भरोसा त बालेनजीलाई थियो नि त। बालेनजी किन त्यो त्यतिखेर किन चाहिने बेला चाहिँ बालेनजीले साथ छोडेर जानुभयो त? अनि यो कुराले गर्दाखेरि अनि जब उहाँको त्यो गाडी चढेको विषयमा आउँदै गरेको कुरामा पनि उहाँले स्पष्ट नदिनु भएको कुरा गर्दै गर्दाखेरि के हो त बालेनजीको रहस्यमय कुरा? किन पब्लिकले आम जनताले जान्न चाहँदै पनि किन उहाँ तर्केर हिँडिरहनु भएको छ? किन उहाँले यो कुरामा स्पष्टीकरण दिनु भएको छैन? किन उहाँले पब्लिक डिबेट गर्न चाहनु भएको छैन अरू पार्टीको व्यक्तिहरूसँग? अब बालेनजीले एउटा स्ट्याटस लेख्नु भएको थियो, म यो होइन, म यहाँनिर तपाईँसँग आएर पब्लिक डिबेट यसरी गरेँ भने म आफै पनि संलग्न भएको उनीहरूले महसुस हत्यारा सरह हो उहाँले भन्नुभएको छ।
हत्यारा सोसरा हो भन्नुभएको छ।
तर त्यो भन्नुभन्दा पनि उहाँले चाहिँ गएर फेस टु फेस होइन लाइभ टेलिकास्ट गरेको भए त हामी आम जनताले पनि बुझ्थ्यौँ होला नि त, ल है तपाईँ चाहिँ सही नै हो यो कुराबाट। अब त्यहाँ त सबैजना दुवै पक्षको कुरा आउँथ्यो नि त, केपीको पनि आउँथ्यो होला, बालेनको पनि आउँथ्यो होला, दुवै पक्षको कुरा आउँदाखेरि नै निचोड निस्किने हो। फेसबुकमा सामाजिक सञ्जालमा एकले अर्कालाई घोचपेच गरेर त त्यो त निष्कर्षमा त पुगिँदैन नि त। त्यो भएर चाहिँ अझ के भन्छ उयो भइरहेछ क्या कुरा चाहिँ के हो त, निष्कर्ष निचोड चाहिँ निस्किरहेछ नि त। बालेनजी किन यसरी लुकिरहनु भएको छ, किन यो भइरहेको छ, किन यसरी डराइरहनु भएको छ? यो कुराले त बालेनजी त सिधै भन्छु डरपोक जस्तो देखिरहेको छ क्या। तर
अहिले अस्मिताजी, यो जुन संविधानमै छ पार्टीको सभापति मात्रै, त्यो पनि चुनाव जितेको खण्डमा, प्रत्यक्ष चुनाव जितेको खण्डमा प्रधानमन्त्री हुने व्यवस्था छ।
हजुर हजुर हजुर,
तर बालेनजी चाहिँ अलरेडी उहाँ चाहिँ प्रधानमन्त्री भनेर घोषणा गर्नुभएको छ। यो जनताहरूलाई उहाँहरूले भ्रम छर्नु भएको हो कि के हो, यसको यथार्थ भनिदिनुहोस्।
यो त भ्रमै छरेको हो। अब म त के भन्छु भन्दा सिधै कुरो, अब भ्रम नछरेको भन्नु भने अहिले नै पिएम हुन्छ को हुन्छ हुन्छ नि के थाहा र, नेपालको राजनीति बुझ्नै सकिँदैन क्या।
होइन, सभापतिजी त रवि लामिछानेजी हुनुहुन्छ, तर उहाँ त पार्टीको सभापति होइन, एउटा वरिष्ठ नेता मात्रै हो।
हजुर हजुर हजुर,
कसरी सम्भव होला र यो प्रधानमन्त्री बन्नु?
यो त म त एकदमै यो विषयमा त के भन्छु भन्दा यो जनताले नै चुनेर माथि पुऱ्याउने हो, जनताको मतमा भर पर्ने कुरा हो।
हजुर।
उहाँहरूले अहिले म नै प्राइम मिनिस्टर भइसकेको हो भनेर त भन्न चाहिँ मिल्दैन, यो एउटा भ्रम छरेको मात्रै हो। हुनु त अब के भन्नु र यो विषयमा त होइन, अब जसले चुनेर पठाउँछ उनै हो पछाडिको पिएम चाहिँ। अब अहिले त भन्दै गर्नुहोस्, भन्नु त पाइयो होला अब होइन, भन्नु त भन्दै गर्नुहोस्, तर अब को हुन्छ जनताकै हातमा छ यो कुरो चाहिँ।
ल अब एउटा जस्तो श्रम संस्कृति पार्टी चाहिँ कुनै पनि पार्टीसँग मिल्न नचाहनुको कारण चाहिँ के?
कारण।
हामी कुनै पनि हालतमा मिल्दैनौँ भन्नुभएको छ, तपाईँ एज अ श्रम संस्कृतिमै नजिक हुनुहुन्छ।
यो कारण भनेको चाहिँ कुनै पनि पार्टी खोट बिनाको अहिलेसम्म छैन।
हजुर हजुर
सबैभन्दा ठुलो कुरो त त्यहाँ हो, किनभने श्रम संस्कृति मात्रै एउटा यस्तो पार्टी हो अहिले जहाँ चाहिँ निष्खोटहरू चाहिँ कहीँ पनि दाग नलागेको होइन, आउनुपर्छ हुनुपर्छ भन्ने एउटा मान्यता चाहिँ हर्क साम्पाङ सरको पनि त्यही मान्यता हो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी अरू पार्टीसँग नमिल्नुको कारण चाहिँ एउटा होइन दागरहित पार्टी हुन चाहन्छ नि त। त्यो भएको कारणले त उहाँले कतिपय कार्यकर्ताहरू अब आउँछन्, कतिजना त के अरे आफ्नो स्वार्थ लिएर आउँछ नि त। यस्तो थाहा पाउनु बित्तिकै साम्पाङ सरले त राख्नु त हुन्न नि त, उहाँहरूलाई त बहिष्कार पुरै गरिदि नै हाल्नुहुन्छ। त्यो भएको कारणले चाहिँ यो पार्टी चाहिँ नहोस् भन्ने, कुनै पनि अब दाग लागेको पार्टीमा जोडियो भने त त्यो पनि त त्यस्तै भयो नि त। अब बालेनजीसँग उहाँले धेरै ठुलो नै आश गर्नुभएको चाहिँ हो हाम्रो हर्क साम्पाङ सरले, किनभने उहाँ स्वतन्त्रमा हुनुहुन्थ्यो, रविजी भनेको त अब पहिलादेखि नै रासपा नै हो।
हजुर
अनि त्यो भएको कारणले बालेनजीसँग यति धेरै ट्रस्ट गरेको मान्छे हो हर्क साम्पाङ सरले पनि। तर जब जेनजी आन्दोलन भयो तब उहाँको असलियतहरू बेग्लै किसिमको देखिन थाल्यो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब बालेनजीसँग पनि मिल्नु, बालेनजी स्वतः रासपासँग मिल्न जानु भए पछाडि चाहिँ अब चाहिँ कुनै पनि पार्टीसँग नमिल्ने भन्ने खालको कुरा, सायद बालेनजीसँग राम्रै कुराहरू भएको भए चाहिँ उहाँहरू एक हुनुहुन्थ्यो कि भन्ने मेरो चाहिँ धारणा।
हजुर।
तर पनि हुन सकेन, जे होस् ठिकै भयो, किनभने बालेनजीले आफ्नो असलियतहरू केही केही देखाउँदै हुनुहुन्छ। अहिले पनि सामाजिक सञ्जालमा केही केही भिडियोहरू आइरहेको छ। मलाई जहाँसम्म लाग्छ बालेनजी, जहाँसम्म लाग्छ होइन, यो त फिक्स नै हो कि उहाँ इन्डियाबाट परिचालित हुनुहुन्छ र उहाँले ठुला ठुला मिडिया होइन, रुटिन अफ नेपाल ब्यान्डको कुरा म यहीँबाट गर्न चाहन्छु होइन, धेरै ठुला ठुला मिडिया हो, हामीले एकदमै ट्रस्ट गरेको कुरा हो र मैले यो कुरा एकदमै नोटिस गरिरहेको कुरा हो कि रुटिन अफ नेपाल ब्यान्डले अहिले हालेको अरू उहाँको हर्क साम्पाङ सरले दुनियाँ काम गरेर दुनियाँ गर्नुभएको छ। हर्क साम्पाङ सरको चाहिँ न्युज हाल्दैन त्यति, हालिहाले पनि व्यङ्ग्यात्मक कुराको हाल्ने, अनि बालेनजीको चाहिँ तारिफै तारिफ मात्रै गरेर हालिरहेको छ।
भनेपछि त्यो रुटिन अफ नेपाल बन्दको समावेशिता छैन।
मिडिया म्यानिपुलेट भइरहेको छ, समावेशी त छैन भनौँ या के भनौँ होइन। अहिले बालेनजीको मात्रै चर्चा परिचर्चा देखिरहेको छु, मिडिया म्यानिपुलेट चाहिँ अवश्य पनि भइरहेको छ यो कुराले। अनि यो कुराले भइरहेछ। अनि अझै कान्तिपुर जस्ता मिडियाहरू अहिले हेऱ्यो भने कतिपय छिटफुट ठाउँमा यही कुराहरू देखिन्छ क्या, मिडिया म्यानिपुलेट एकदमै धेरै भइरहेको छ। जब चुनावी माहौल आउँछ किन चाहिँ यो कुराहरू हुन्छ क्या हाम्रो देशमा चाहिँ? वास्तवमा यदि विदेशी, मैले कतिपय त सुन्दै गरेको, मसँग इफ त्यो प्रुफ देखाउने कुरा त छैन, तर पनि मिडिया पनि इन्डियाले किनिदिएको छ अरे, मैले सुनेको कुरो चाहिँ होइन।
हजुर।
अब प्रमाण भएको भए त तपाईँलाई म यहीँ देखाइ नै दिन्थेँ, तर यो मिडिया पनि किनिदिएको छ अरे, त्यो पनि इन्डियाले किनिदिएको छ अरे। र मैले सुन्दै आएअनुसार 5 करोड चाहिँ इन्डिया नेपाल भित्रिसकेको छ अरे पैसा चुनावको लागि। र नेपाल इन्डियाको 5 करोड भनेको लगभग नेपालको 8 करोड, त्यो पैसा कहाँ छ होइन?
8 करोड।
कसले यो भित्री त सक्यो, तर को मार्फत भित्रियो, कसरी भित्रियो होइन? नेपालमा चुनाव हुन्छ नेपालमा, अनि खर्च हुने चाहिँ छिमेकी राष्ट्रको, अनि कस्तो कस्तो के यो चाहिँ कस्तो विडम्बना हो क्या हाम्रो। हामी नेपाली फेरि बुझ्दैनौँ, जो चाहिँ पैसा दियो पैसामा बिक्छन् क्या। यहाँ अस्ति भर्खरै पनि हामी चुनाव प्रचार प्रसारमा यहाँनिर रामधुनी साइड आउँदै गर्दा एकजना बाजेले मलाई के भन्नुभयो भने, यहीँ छ यो प्रचारहरूमा दिँदै दिँदै गर्दाखेरि हामीलाई कति दिन्छ अर्कैले दाना पानी, उहाँले सिधै मलाई प्रश्न गर्नुभयो, अर्कैले कति दिन्छ दाना पानी, यदि अर्कैले दाना पानी दिन्छ भने मात्रै हामी चाहिँ भोट माटोमा हाल्छौँ, नत्र दिँदैनौँ भनेर। अनि मैले सम्झाएँ बुझाएँ, हाम्रो त त्यस्तो हुँदैन, यदि तपाईँलाई दिन मन लाग्छ भने दिनुहोस्, होइन भने चाहिँ त्यस्तो हुँदैन भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, हामीलाई त केपीले दिन्थ्यो र पो दिन्छौँ, यदि उनीहरू चाहिँ ठाउँमा पुगेर खाने अनि हामीलाई चाहिँ त्यत्तिकै मार्ने भनेर उहाँले प्रश्न गर्नुभयो क्या।
हजुर।
जनताहरूलाई पनि त्यो एउटा आदतै बसाइसकेको छ क्या। तर जनताहरूले यो बुझ्दैन कि अझ 4 वर्ष 5 वर्ष होइन, एकचोटि दिएको 1-2 हजारले, 2-4 हजार, 2-4 पैसाले, अनि 5-5 वर्ष दिएको शासन होइन, त्यत्रो गुलाम बनाएर राखेको कुरा, यत्रो यो गरेको कुरा त जनताले बुझ्दैन क्या।
हजुर। बुझ्दैन।
अलिकति पैसा दियो कि बिकिहाल्छ। सिधै कुरा उहाँले मलाई त्यही भन्नुभयो, हामी अर्कैले दाना पानी दियो भने मात्रै दिने, नत्र भने चाहिँ हामी दिँदैनौँ। अब उनीहरू अनि मलाई के पनि भन्नुभयो भने केपी ओलीहरूले अब उनीहरू चाहिँ सत्तामा बसेर खाने अनि हामीलाई चाहिँ त्यत्तिकै हुन्छ र भन्नुभयो। अनि यो कुरा त अब यसो सुन्दा त घरिघरि त हो पनि त, उनीहरू मात्रै खाने र भन्ने खालके उहाँको चाहिँ कन्सेप्ट रहेछ होइन। तर यो कुरालाई चाहिँ हामी सचेत जनताहरूले चिरफार नगरिकन हुँदै हुँदैन क्या। अनि उहाँहरू जस्तोलाई बुझाएर हुन्छ कि सम्झाएर हुन्छ कि के गरेर हुन्छ कसो गरेर हुन्छ, यो कुरालाई चाहिँ चिर्न जरुरी छ। पैसामा बिकेर भोट, तपाईँको एउटा भोट नि यति अमूल्य छ नि। आज हामी देश हाम्रो नेपालमा यो कुरा बुझ्दैन, विदेशीहरूले बुझ्छ कि यो कुरा चाहिँ तपाईँको एउटा भोटले एउटा मत चाहिँ यति धेरै इम्पोर्टेन्ट छ नि होइन। तपाईँको एउटा मतले चाहिँ आज यो पुरैलाई देशलाई परिवर्तन गर्न सक्ने शक्ति चाहिँ तपाईँको एउटा मतमा हुन्छ क्या। त्यही भएर योपालि चाहिँ भोट चिनेर हाल्नुहोस्, चिनेर मात्रै लगाउनु होला भोट चाहिँ, तपाईँलाई जुन सही लाग्छ त्यसलाई लाउनु होला। र मलाई सही लागेको चाहिँ माटो हो, तपाईँहरू पनि हेरविचार गर्नुहोस्, भोलिको दिनमा गएर पछुताउनु नपरोस्।
हजुर।
मलाई लाग्छ जहाँसम्म रासपा पनि अहिले धेरै नै चलेको कुरो हो, तर सबैभन्दा 3जना रवि बालेन मिल्नु भएको छ, धेरै चाहिँ उहाँहरूको पनि टिक्दैन, किनभने रवि रवि नै हो, बालेन बालेन नै हो।
हजुर। हजुर।
रविजीको पनि अब छवि त्यत्रो सुन्दै आइरहेछ र पनि मान्छेहरू वारवार्ती त्यही छन् होइन। अब धेरैले भन्छ खुट्टा तान्ने, खुट्टा त तानेकै हो म पनि भन्छु होइन, किनभने कुनै दिन मैले पनि रविजीको हाई हाई गरेकै मान्छे हो, तर उहाँले गृहमन्त्री आफै हुँदा पनि उहाँले बचाउनु किन सक्नु भएन त होइन।
हजुर। हजुर।
रविजीको त ननौवटा केस होइन, ननौवटा उहाँलाई त मुद्दा लागेकै रहेछ अमेरिकामै, अझै पनि तिनवटा त स्टिल तिनवटा उहाँको मुद्दा चलि नै रहेको छ रविजीको त होइन।
हजुर। छ छ। हजुर।
र पनि अझै हामी त्यही सहकारी ठगलाई चाहिँ हामी हाई हाई गर्छौँ नि त होइन। किन के छ क्या आधार चाहिँ यो कुरामा? अनि उहाँ हावा नचली त पात त हल्लिँदैन नि त। जस्तै भए पनि आफै गृहमन्त्री हुँदाखेरि यदि उहाँ सही हुनुहुन्थ्यो भने त उहाँले आफूलाई बचाउन सक्नुहुन्थ्यो होला नि त। उहाँले पनि स्पष्टीकरण दिएर यदि सत्य तथ्य के हो त्यो कुरा बाहिर निकाल्न सक्नुहुन्थ्यो होला, तर त्यो कुराहरू अहिलेसम्म बाहिर आइरहेको छैन। अनि उहाँले आफू निर्दोष नै भनिरहनु भएको छ। अझ निर्दोष नै थियो भने कसरी त्यत्रो त्यत्रो जेल बसेर अहिले धरौटीमा त छुट्नु पर्दैन थियो होला नि त। तर आज यो कुराहरू चाहिँ मान्छेले बुझेको छैनन्।
पक्कै पनि।
बालेनजीको पनि अश्लील करतुतहरू पछि देखिन्छन्। मैले सुरु सुरुमा हेर्दै जाँदा बालेनजी राम्रो लाग्थ्यो, किनभने महानगर सफा गर्नुहुन्थ्यो होइन, हरेक कुराहरू राम्रो भइरहेको थियो, पार्कहरू भइरहेको थियो, रोडहरू बनिरहेको थियो, त्यो कुराहरू हेर्दै गर्दाखेरि ठिकै लाग्यो।
हजुर। हजुर। हजुर।
तर जब जनताको उहाँले सुकुम्बासी बस्तीहरूलाई घरहरू भत्काउन थाल्नुभयो होइन, जुन नक्सा बिनाको भन्नुभयो, अनि त्यो कुरा हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो क्या, उनीहरू चाहिँ नेपाली जनता होइन र उनीहरूले बस्नु पाउनु पर्दैन थियो र कि त त्यो घर भत्काउनुभन्दा अगाडि बालेनजीले विस्थापित गरिदिनु पर्थ्यो नि त।
हजुर।
यो ठाउँमा चाहिँ तपाईँहरूलाई घर बनाइदिएको छ, यहाँनिर जानुहोस्, विस्थापित हुनुहोस्, यहाँ चाहिँ छैन रहेछ, यो सुकुम्बासी हो, यो चाहिँ भत्काउनु पर्छ भनेर कि त उहाँले एक ठाउँदेखि अर्को ठाउँ व्यवस्थापन गरेर पनि अटेरी गरेर बसेको भए चाहिँ बालेनजीले त्यो कुरा गर्नु सही नै पनि हुन्थ्यो।
व्यवस्थापन गर्नु पर्थ्यो।
हामी जनता अटेरी नै छ, यिनीहरूको चाहिँ भत्काइदिनुपर्छ भनेर। तर एउटा धरानमा पनि धरानको हकमा हेऱ्यो भने सुकुम्बासी बस्ती लगभग धरान 5को देउराली लगभग लगभग सुकुम्बासी बस्ती नै हो, तर नम्बर प्लेट दिनुभयो नि त हर्क साम्पाङ सरले त बस्ती त उठाउनु भएन। तर त्यो कुरा बालेनजीले गर्दै गर्दादेखि चाहिँ मलाई पनि कता कता तितोपनाहरू लाग्दै थियो क्या, कस्तो खालको चाहिँ नेता रहेछ हौ होइन, बाँच्नु त सबैले पर्छ होइन, गाडीमा हेरो हेर हुनु त अब फुटपाथमा बेच्न पाइँदैन, ठिक छ त्यो कुरा, तर एउटा राम्रो तरिकाले उनीहरूलाई पनि त व्यवस्थित ठाउँ दिनु पर्थ्यो होला। गरी खाने त सबैको हो नि त, गरिबको रोजीरोटी किन खोसियो त? त्यो कुरा हेर्दै गर्दा कुनै कुनै भिडियोहरूले चाहिँ यति म रुको पनि थिएँ क्या, त्यो आमाहरूको आँसु देख्दाखेरि, ठेलामा बेच्ने मान्छेहरूको नगर प्रहरीहरूले त्यस्तो खोसेर फ्यालिदिँदै गर्दाखेरि गरिबको रोजीरोटी चाहिँ किन खोसियो त?
हजुर हजुर हजुर।
बालेनजीले त्यो कुरा किन गर्नुभयो? मैले त्यहाँदेखि उहाँको हेर्दै हेर्दै आएको बिस्तारै बिस्तारै धेरै धेरै कुराहरू निस्किँदैछ अहिले केही कुराहरू। अब मसँग यो सबै कुराको प्रमाण छैन, सबैले बताउला, किनभने म यो चाहिँ भन्छु बालेनजी यदि पिएम हुनुभयो भने पहिलाकोहरूभन्दा पनि डेन्जर हुन्छ यो देशको लागि, त्यति खतरा हुनुहुन्छ बालेनजी होइन।
ठिक छ, त्यो समयले बताउला होइन त? हजुर हजुर
उहाँ चाहिँ एकदमै डेन्जरस मान्छे हो, उहाँ बोल्नुहुन्न, त्यति बाहिर खुल्नुहुन्न, बरु हर्क साम्पाङ ब्याङ्क कि ब्याङ्क बोलिदिन्छ होइन।
हजुर हजुर।
बोल्ने मान्छेको मनभित्र केही पनि हुँदैन, तर बालेनजी विस्फोट भयो भने यो देशकै लागि पिएम भयो भने पनि यो देशको लागि एकदम हानिकारक हो। यदि तपाईँले भोट दिनुभयो भने पनि चिनेर दिनु होला।
खतरा हुन्छ,
तर अहिले अब बालेनजीकै क्रेज छ नि त, मिडिया म्यानिपुलेट भइरहेछ, हरेक ठाउँमा त्यही भइरहेछ, अब मान्छेले बुझेको छैन क्या यो कुरा। तर भोलिको दिनमा यदि बालेनजीले इफ जितिहाल्नुभयो भने म त त्यो कुराको घोर विरोध नै गर्छु होइन, मान्दिनँ नै मान्दिनँ। तर अब मैले मात्रै नमानेर त हुँदैन। इफ जित्नु नै भयो भने पनि धेरै पुरा खतरा हुन्छ यो देशको लागि चाहिँ, एकदमै खतरा हो।
खतरा छ।
यो कुरा चाहिँ सबैजनाले बुझ्नुपर्नेछ।
ल ठिक छ, अब अन्त्यमा भनिदिनुहोस्, देश तथा विदेशमा छरिएर रहनुभएका आम दाजुभाइ दिदीबहिनी बुवा आमालाई तपाईँको श्रम संस्कृति पार्टीको बारेमा के भन्न चाहनुहुन्छ, कता मतदान गर्नुपर्छ तपाईँले भनिदिनुहोस्।
यो बारेमा चाहिँ म के भन्न चाहन्छु भने सबैजनालाई नमस्कार फेरि पनि। अनि हामी चाहिँ श्रम संस्कृति पार्टी अहिले नयाँ पार्टी, सब तपाईँहरूले आफ्नो भोट चाहिँ परिवर्तन चाहिँ नयाँकै लागि दिनु होला। अब रासपा पनि तपाईँहरूले नयाँ नयाँ त भनिरहनु भएको छ, तर रासपा पुरानै पार्टी हो वास्तवमा बुझ्ने हो भने त्यहाँ मान्छेहरू पनि पुरानै देखिन्छ देखिनु त होइन। तर अब यो आलोचना र विरोधतिर नजाऊ, सबैको आफ्नो आफूलाई राम्रै लाग्छ। तर श्रम संस्कृति पार्टीलाई एकचोटि आँखा चिम्लेर तपाईँले हेर्नुहोस्, सोच्नुहोस्, मजाले तपाईँहरूको ठन्डा दिमागले सोच्नुहोस्। आज हर्क साम्पाङ सरलाई चाहिँ कति समयमा होइन रुखो बोल्छ, यो गर्छ त्यो गर्छ भनेर घमण्डी छ भनेर मान्छेले भोट नदिनुको कारण चाहिँ त्यो अरे क्या खासमा भनेको चाहिँ मैले बुझेअनुसार है। तर तपाईँहरूको त्यो रुखो बोल्छ, घमण्डी बोल्छ, त्यो कुरा छोडिदिनु न, मान्छेको स्वभावै हो, कहिले कहिले हुन्छ। 100मा 100% त सबै मान्छे त कोही पनि सही त हुँदैन नि त, 1-2% त केही न केही खराबी त हुन्छ।
हजुर
तर त्यो कुरालाई भन्दा पनि उहाँले गरेको कामलाई चाहिँ हेर्नुहोस् क्या। उहाँले त्यत्तिकै not a joke 42-42 किलोमिटरदेखि त्यहाँ परदेखि कोकादेखि इन्जिनियरले सम्म त हुँदैन हुँदैन, एकचोटि होइन पटक पटक हुँदैन भनेको कोकाको प्रोजेक्ट होइन, कोका 1 प्रोजेक्ट र कोका 2 प्रोजेक्ट पनि उहाँले सफल पार्नु भएको छ क्या।
हजुर
त्यो चाहिँ not a joke है, त्यति धेरै जोक छैन।
हजुर।
त्यो इन्जिनियरले पनि हुँदैन भनेको कुरा पनि उहाँको जबरजस्तीले गर्दा, एकोहोरोपनले गर्दा नै हो नि त त्यो कुरा भएको।
हो,
उहाँको एकोहोरोपन र घमण्डीपन पनि हुने कुरामा छ नि त। यो कुरालाई चाहिँ जनताले बुझ्नुपर्छ क्या। वास्तवमा उहाँको रिस, उहाँको एकोहोरोपन जस्तो भए पनि उहाँमा निस्वार्थ भावना छ, उहाँलाई देशप्रतिको चिन्ता छ, उहाँलाई मात्रै यो देशप्रतिको चाहिँ माया छ। त्यो भएको कारणले योपालिको भोट चाहिँ तपाईँले श्रम संस्कृति पार्टी माटो चिन्ह चुनावमा दुई अञ्जुलीको हात माटो चिन्हमा भोट गरेर सबैजनाले चाहिँ विजय गराउनु होला। एकपटक उहाँलाई मौका दिएर हेर्नुहोस्, त्यस पछाडि होइन धराने जनताहरूले पनि त्यसरी नै पहिला उहाँसँग यसरी, अहिले त हामी हुल हुल भएर हिँडिरहेको छौँ, तर उहाँले एकचोटि मात्रै उहाँ एक एकजना मात्रै उहाँ आफै मात्रै कुदेर उहाँले चुनाव प्रचार प्रसार गर्दा धराने जनताले एकचोटि चान्स दिएर हेरेको हो। र धरानमा आज हेर्नुहोस्, पहिलाको धरान हर्क साम्पाङ आउनुभन्दा अगाडिको धरान र अहिलेको धरानलाई हेरेर तपाईँहरूले पनि तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोस्। एकचोटि तपाईँहरूले यो देशलाई, देशको जिम्मा चाहिँ उहाँलाई हात लगाइदिनुहोस्। म यही भन्न चाहन्छु सम्पूर्ण जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, फागुन 21 गते चुनाव हुँदैछ, तपाईँले भोट चाहिँ माटो चुनाव चिन्हमा हालेर हाम्रो हर्क साम्पाङ सरलाई ठाउँमा चाहिँ पुऱ्याइदिनु होला। यति नै छ मेरो अनुरोध चाहिँ।
समय दिनुभयो, यहाँलाई धन्यवाद छ है त।
धन्यवाद।